Hello everyone, today I am going to teach you 10 powerful formulas that will help you learn English quickly and easily. Yes, आज मैले तपाईहरुलाई यस्तो 10 वटा पावरफुल फर्मुलाहरू बताउने छु जुन फर्मुलाको माध्यमबाट तपाईहरुले सजिलै र छिट्टै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। बट बिफोर that, तर यी फर्मुलाहरू सिकाउनु भन्दा अगाडि मैले तपाईहरुलाई आज यस्तो एउटा स्लोगन, मन्त्र तपाईहरुलाई सिकाउने छु। त्यो मन्त्रलाई तपाईहरुले ध्यान दिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुभयो भने तपाईहरुले चाँडै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ। जब पनि हामीले कुनै पनि काम गर्न सुरु गर्छौं भने हामीले हिम्मतका साथ गर्नुपर्छ, भित्री मनैदेखि विलिङली गर्नुपर्छ, हैन? त्यसको लागि हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नका लागि पनि एउटा स्लोगनको आवश्यकता पर्दछ। त्यो स्लोगन के हो भन्दाखेरि I am strong, I can do. Yes, म एकदम बलियो छु, म गर्न सक्छु। I am perfect, I can do. म एकदम क्षमतावान छु, म एकदम पर्फेक्ट छु, म गर्न सक्छु। Yes, I can speak English. Yes, I can speak English. I am improving every day. I believe in myself. यो तपाईहरुको स्लोगन। फेरि एकचोटि भन्नुहोस् त, तपाईहरु फेरि एकचोटि भन्ने प्र्याक्टिस गर्नुहोस् त, तपाईहरु पनि प्र्याक्टिस गर्नुहोस् त। I am strong, I can do. I am strong, I can do. I am perfect, I can do. Yes, I can speak English. Yes, I can speak English. I am improving every day. I am improving every day. I believe in myself. I believe in myself. यो तपाईहरुको मोटिभेसन। यसले तपाईहरुलाई एउटा पोजिटिभ इनर्जी दिन्छ है। यो स्लोगनले तपाईहरुलाई के गर्छ त? पोजिटिभ इनर्जी दिन्छ। केही कुरा गरौँ गरौँ, सिकौँ सिकौँ, तपाईहरुको यो पोजिटिभ इनर्जी। ओके, अब मैले तपाईहरुलाई 10वटा फर्मुला सिकाउने छु। यस्तो 10वटा फर्मुला सिकाउने छु जुन फर्मुला तपाईहरुले सिकिसकेपछि तपाईहरुलाई नो डाउट इङ्ग्लिस तपाईहरुले मजाले सिक्नुहुनेछ है त। ढिला नगरी अब हामी हाम्रो 10वटा फर्मुलाहरू के के हुन् त त्यो फर्मुलाहरू जान्नतर्फ लागौँ। ओके, आज मैले अघि नै पनि भनिसकेँ, आज मैले तपाईहरुलाई यस्तो 10वटा फर्मुला बताउने छु जुन फर्मुलाको थ्रुबाट तपाईहरुले छिट्टै र सजिलै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ है। ल, ती 10वटा फर्मुला के के हुन् हामी जानिहालौँ। फर्मुलाको 1 नम्बरमा छ चेन्ज your attitude. तपाईहरुको मनोवृत्ति चेन्ज गर्नुहोस् है। तपाईहरुले आफ्नो मनोवृत्ति चेन्ज गर्नुपर्छ। कसरी कि English is not difficult, it is just new. अंग्रेजी गाह्रो छैन है, अंग्रेजी गाह्रो छँदै छैन, यो एउटा के हो त नयाँ मात्र हो, हामीलाई नयाँ लागेको मात्र हो। It is never too late to learn. It is never too late to learn है। कहिले पनि यो सिक्नका लागि ढिलो हुँदैन, ढिलो भएको छैन, हामीले जहिले सुरु गरे पनि हुन्छ इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नका लागि भनेर तपाईहरुले आफ्नो मनोवृत्ति, एटिट्युड चाहिँ चेन्ज गर्नु पर्यो। मैले यो इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्दिनँ होला, मैले त ढिलो भइसक्यो होला, अब यो उमेरमा किन कसरी सिक्नु इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने तपाईहरुको मनोवृत्ति छ, एटिट्युड छ भने त्यसलाई चेन्ज गर्नु होला है। यो कहिले पनि ढिला हुँदैन, सिक्नका लागि कहिले पनि ढिला हुँदैन र यो इङ्ग्लिस ल्याङ्ग्वेज एउटा नयाँ भाषा मात्र हो कि यो गाह्रो छैन। त्यस्तै गरी don't be afraid to mistakes है। तपाईहरु मिस्टेक भयो भनेर नडराउनुहोस्, नतर्सिनुहोस्। मिस्टेकबाट नै हामीले सिक्ने हो, मिस्टेकले नै हामीलाई सिकाउँछ। त्यो कुरा चाहिँ हामीले चेन्ज गर्नु पर्यो 1 नम्बर फर्मुला अनुसार है। अब हाम्रो दोस्रो नम्बर फर्मुलातर्फ जाउँ। दोस्रो नम्बर फर्मुलामा के छ भन्दा मेक your English base. तपाईहरुले सबैभन्दा पहिला चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा इङ्ग्लिसको बेस बनाउनुपर्छ। बेस चाहिँ एकदम स्ट्रङ बनाउनुपर्छ। त्यसको लागि तपाईहरुले के के गर्नुपर्छ भन्दाखेरि तपाईहरुले सबैभन्दा पहिला बेसिक ग्रामरहरू बुझ्नुपर्छ, बेसिक ग्रामरहरू जान्नुपर्छ। के के जान्नुपर्छ? टेन्स जान्नुपर्छ, भर्ब जान्नुपर्छ, नाउन, प्रोनाउन, एडजेक्टिभ भनेको के हो, subject plus verb plus object भनेको के के हो, अनि साना साना इङ्ग्लिसका वर्ड मिनिङहरू तपाईहरुले जान्नुपर्ने हुन्छ। त्यसको लागि मैले 31वटा भिडियो बनाइसकेको छु मेरो युट्युब च्यानलमा, इङ्ग्लिसको बेस कसरी राम्रो बनाउने भनेर मैले 31वटा भिडियोमा तपाईहरुलाई भर्ब सम्बन्धी, टेन्स सम्बन्धी, अनि WH question, yes no question, question कसरी बनाउने, सेन्टेन्स कसरी बनाउने भनेर सबै सम्पूर्ण सिकाइसकेको छु। त्यहाँ जानु होला तपाईहरु र मेरो युट्युब च्यानलमा गएर प्रोफाइलमा गएर तपाईहरुले 60 डेज स्पोकन इङ्ग्लिस कोर्सको प्लेलिस्ट छ, त्यहाँ गएर तपाईहरुले हेर्नुभयो भने तपाईहरुको इङ्ग्लिस बेस राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। तपाईहरुले 31वटा भिडियो हेरिसक्नुपर्ने हुन्छ। त्यसको लागि त्यो गर्नुभयो भने तपाईहरुको इङ्ग्लिस बेस राम्रो भइ नै हाल्छ। इङ्ग्लिस बेस राम्रो भइसकेपछि मात्रै हामीले अरू कुराहरू सिक्न सक्छौँ। इङ्ग्लिसमा हामीले बोल्न सक्छौँ, रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ सबै कुरा गर्नको लागि हामीले इङ्ग्लिसको बेस चाहिँ सिक्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। इङ्ग्लिसको बेस बलियो बनाउनु, हामीले ग्रामर बुझेनौँ भने त्यो सेन्टेन्सले भन्न खोजेको के हो भनेर बुझ्न सक्दैनौँ। त्यो सेन्टेन्सले अनि भन्न खोजेको कुरा बुझ्नका लागि हामीले ग्रामर जान्नुपर्ने हुन्छ। ग्रामर मैले सबै सिकाइसकेको छु। त्यति तपाईँहरूले 31वटा भिडियो हेरिसक्नुभयो भने तपाईँहरूको इङ्ग्लिसको बेस अभियसली राम्रो हुन्छ है। ल, दोस्रो नम्बर फर्मुला यो भयो। अब तेस्रो नम्बर फर्मुलातर्फ जाउँ। हाम्रो तेस्रो फर्मुला छ युज इङ्ग्लिस डेली। तपाईहरुले डेली इङ्ग्लिस युज गर्नुपर्ने हुन्छ है। मेक your routine है, एउटा रुटिन बनाउनुहोस्। जस्तै त्यो रुटिनमा के गर्नुहोस्, लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ भनेर बनाउनुहोस्। दिनमा आधी घण्टा 30 मिनट तपाईहरुले छुट्याउनुहोस् अथवा 1 घण्टा छुट्याउनुहोस्। त्यसमा 10 minute reading, 10 minute writing, 10 minute listening, 10 minute speaking भनेर तपाईहरुले छुट्याउनु पर्ने हुन्छ। त्यसो गर्नुभयो भने तपाईहरुको छिट्टै इङ्ग्लिस इम्प्रुभ हुन्छ। जस्तै तपाईहरुले बिहान के भन्ने, गुड मर्निङ भन्ने, दिउँसो I drink water भन्न सक्नुहुन्छ, बेलुका के भन्न सक्नुहुन्छ तपाईहरुले भन्दाखेरि नोट बनाउन सक्नुहुन्छ, नोटमा लेख्न सक्नुहुन्छ। अब के के भनेर तपाईहरुले आज डेली के के गर्नुभयो ती कुराहरू तपाईहरुले नोटमा लेख्न सक्नुहुन्छ। जस्तै टुडे I cooked food हैन, यो मैले के गरेँ, यसरी तपाईहरुले भन्न सक्नुहुन्छ है। अब चौथो फर्मुलातर्फ लागौँ हामी। हाम्रो चौथो फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला हो। चौथो फर्मुला के छ त भन्दाखेरि प्र्याक्टिस थिङ्किङ इन इङ्ग्लिस है। के गर्नु पर्यो त, इङ्ग्लिसमा सोच्ने विकास गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। कसरी इङ्ग्लिसमा सोच्ने भन्दाखेरि जस्तै तपाईहरुले कुनै पनि कुरा इङ्ग्लिसमा भन्नु पर्यो भने जस्तै म भात खान्छुलाई इङ्ग्लिसमा भन्नु पर्यो भने तपाईहरुले के भन्नुहुन्छ पहिले भन्दा म भात खान्छु भन्नुहुन्छ। त्यस पछाडि मलाई के भन्छ, आई भन्छ, इट भनेको खानु अनि भनेर यसरी सोच्न थाल्नुभयो भने तपाईँको टाइम पनि लस हुन्छ, तपाईँले इङ्ग्लिस सिक्नुहुन्न। तपाईँले म भात खान्छुलाई सुरुमै के गर्नु पर्यो, I eat rice भनेर सम्झिनु पर्यो है। म घर जान्छु भनेर तपाईँले म घर जान्छु सम्झिने होइन कि के गर्नु पर्यो त, तपाईँले I go home भन्ने सम्झिनु पर्यो। सुरुमै त्यो थिङ्क आउनु पर्यो। त्यसका लागि के गर्नु पर्यो भन्दा तपाईँहरूले एकदम धेरै इङ्ग्लिसमा सोच्नु पर्यो, इङ्ग्लिस थिङ्क गर्नु पर्यो है। तपाईँहरूले जहिले पनि नेपालीमा त्यसलाई सम्झेर अनि ट्रान्सलेट गर्न खोज्नुभयो भने त्यो मिल्दैन, कदापि हुँदैन। तपाईँहरूले सुरुमै सोच्दा सुरुमै इङ्ग्लिसमा सोच्नुपर्ने हुन्छ है त। अब हाम्रो पाँचौं फर्मुलातर्फ जाउँ, स्टार्ट विथ सिम्पल सेन्टेन्स है। एकदम साधारण सामान्य सेन्टेन्सबाट तपाईँहरूले सुरु गर्नुहोस्। एकैचोटि ठुलो ठुलो सेन्टेन्स बनाउन खोज्नुभयो भने तपाईँहरूले इङ्ग्लिस सिक्न सक्नुहुन्न। जस्तै कसरी सामान्य सेन्टेन्स बनाउने भन्दाखेरि जस्तै I go home, I eat, I play, he plays हैन, he goes, you drink, हो यसरी छोटो छोटो सेन्टेन्सहरू तपाईँहरूले बनाउनु पर्ने हुन्छ। सुरु सुरुमा तपाईँहरूले जति सुरुमा छोटो छोटो सेन्टेन्स बनाउनु, त्यस पछाडि लामो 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 बनाउँदै जाने, यो पनि तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब हाम्रो छैटौं नम्बरको मेथड के हो त भन्दाखेरि बिल्ड भोकाबुलरी। तपाईँहरूले भोकाबुलरीलाई चाहिँ बिल्ड गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि एक दिनमै धेरै कुराहरू तपाईँले लिन खोज्नुभयो भने त्यो सम्भव हुँदैन। तपाईँले के गर्नुहोस् त भन्दाखेरि म दिनमा 5वटा इङ्ग्लिस भोकाबुलरी सिक्छु, नयाँ भोकाबुलरी सिक्छु भनेर चाहिँ प्रतिज्ञा गर्नुहोस् है, प्रतिबद्ध हुनुहोस् तपाईँहरूले र दिनमा 5वटा नयाँ नयाँ शब्दहरू पढ्नुहोस्। जम्मा 5वटा कण्ठ गर्नलाई गाह्रो हुँदैन। एक दिनमा 5वटाका दरले तपाईँहरूले डेली तपाईँहरूले इङ्ग्लिस भोकाबुलरीहरू पढ्दै जानुभयो भने दिनको 5 5 5 5 गर्दै गर्दाखेरि तपाईँहरूको धेरै हुन्छ। त्यही गरेर तपाईँहरूले इङ्ग्लिस राम्रोसँग सिक्ने हो भने भोकाबुलरीलाई पनि बिल्ड गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ है, इन्क्रिज गर्नुपर्ने हुन्छ। भोकाबुलरी जति धेरै तपाईँहरूलाई आउँछ, वर्ड मिनिङहरू जति तपाईँहरूले धेरै जान्नुहुन्छ, तपाईँहरूको इङ्ग्लिस त्यति राम्रो हुन्छ। त्यसको लागि तपाईँहरूले दिनमा 5वटा, 7वटा, 10वटा कतिवटा सक्नुहुन्छ, नयाँ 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 वर्डहरू खोजेर तपाईँहरूले पढ्नुपर्ने हुन्छ त्यसको लागि है। ल, अब हाम्रो सातौं नम्बरमा छ प्र्याक्टिस विथ अदर्स है। तपाईँहरूले के गर्नु पर्यो त, अरू मान्छेहरूसँग प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
तपाईहरुले एउटा पार्टनर बनाउनु पर्ने हुन्छ अथवा ग्रुप बनाउनुहोस् है, आफू जस्तै पार्टनर खोज्नुहोस् एकजना जोसँग तपाईहरुलाई डर धक केही पनि लाग्दैन इङ्ग्लिस बोल्नको लागि, उसले पनि जस्तो बोल्छ आफूले पनि त्यस्तै बोलिन्छ, मतलब भएन। एउटा साथी बनाउनुहोस्, उसँग जतिखेर पनि इङ्ग्लिसमा बोल्नुहोस्, मिलोस् नमिलोस् टुटे फुटे इङ्ग्लिस बोल्नुहोस्। त्यो गर्नुभयो भने पनि तपाईहरुको छिट्टै इङ्ग्लिस इम्प्रुभ हुन्छ। अथवा अझ तपाईहरुले ग्रुप बनाउन सक्नुभयो, अझ त सोसल मिडिया छ, फेसबुक ग्रुप, युट्युब ग्रुप, के अरे सरी व्हाट्सएप ग्रुप बनाउनु भयो भने तपाईहरुले त्यसबाट पनि छिट्टै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्नुहुनेछ है। एकदमै यो पनि पावरफुल फर्मुला मध्येकै एउटा हो। अब हाम्रो आठौँ नम्बरमा छ use audio, video and apps, हैन त। अब हामीले के गर्नु पर्यो, अडियो पनि सुन्नु पर्यो, भिडियो पनि सुन्नु पर्यो र एप्लिकेसनहरू सुन्नु पर्यो, प्रयोग गर्नु पर्यो एप्लिकेसनहरू। युट्युबमा भिडियो हेर्ने, युट्युबमा हामीले विभिन्न पडकास्टहरू हुन्छ इङ्ग्लिस सम्बन्धी हैन, इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी पडकास्टहरू सुन्ने, युट्युबमा भिडियोहरू हेर्ने। त्यस पछाडि हामीले विभिन्न एप्सहरू छन् अहिले है, हेलो इङ्ग्लिस, डुओलिङ्गो जस्ता एपहरू छन्। यी एपहरूको माध्यमबाट पनि तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज छिट्टै इम्प्रुभ गर्न सक्नुहुन्छ। यिनीहरूको पनि तपाईहरुले सहायता लिनुपर्ने हुन्छ है। त्यसो गर्नुभयो भने तपाईहरुको छिट्टै इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ हुन्छ। 9 नम्बरमा छ प्र्याक्टिस राइटिङ, लेख्ने पनि विकास गर्नुहोस्। तपाईहरुले के गर्नुहोस् त, डेली रुटिन लेख्नुहोस्। आज मैले के के गरेँ त बिहान हैन, I wake up at 6 o'clock हैन, I went to office, I went to school, अनि I cooked food हैन। यसरी तपाईहरुले आज दिनभरि मैले के के गरेँ भन्दा पास्ट टेन्समा लेख्न सक्नुहुन्छ। अनि त्यसको साथै अब म भोलि के के गर्छु त, जस्तै भोलि के के गर्छु त भन्दाखेरि I will wake up at 6 AM हैन। त्यस पछाडि चाहिँ अब म यो यो काम गर्नेछु, यो यो गर्छु भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। अथवा तपाईहरुले चाहिँ अब भोलि म के के गर्छु त त्यसको पनि तपाईहरुले नोट बनाउन सक्नुहुनेछ। यसरी तपाईहरुले नोट बनाउने बानी गर्नुभयो भने राइटिङ स्किल्स पनि बढ्छ, तपाईहरुको स्पेलिङहरू पनि शुद्ध हुन्छ, अनि तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज छिट्टै इम्प्रुभ पनि गर्न सक्नुहुनेछ। दिनमा 10 मिनट जति चाहिँ लेख्ने प्र्याक्टिस गर्नुहोस्। अब हाम्रो 10 नम्बरमा छ, 10 नम्बरमा के छ त फर्मुला भन्दा learn with your all sense है। तपाईहरुको सबै इन्द्रियहरूको प्रयोग गर्नुहोस्, सबै इन्द्रियहरू प्रयोग गर्नुहोस्, जस्तै लिसनिङ हैन, स्पिकिङ, रिडिङ, राइटिङ सबै गर्नुहोस्। 10 मिनट लिसनिङ गर्नुहोस्, 10 मिनट स्पिकिङ गर्नुहोस्, 10 मिनट रिडिङ, 10 मिनट राइटिङ है। यसमा ध्यान दिनुहोस्। जब तपाईहरुले रिडिङ गर्नुहुन्छ, रिडिङ गर्दाखेरि एकदम लाउडली गर्नुहोस्, ठुलो ठुलो आवाजमा गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईहरुको कन्फिडेन्ट लेभल बढ्छ, भोक्याबुलरी के अरे सरी प्रोनाउन्सिएसन तपाईहरुले राम्रोसँग गर्नु सक्नुहुनेछ लाउडली तपाईहरुले स्पिकिङ गर्नुभयो भने है। लाउडली रिडिङ गर्नुभयो भने तपाईहरुले छिट्टो तपाईहरुको इङ्ग्लिस इम्प्रुभ हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईहरुले मैले आज सिकाएका यी 10 फर्मुलाहरूको थ्रुबाट तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज छिट्टै सिक्न सक्नुहुनेछ। अझ तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि मुभीहरू हेर्न सक्नुहुन्छ हैन, इङ्ग्लिस गीतहरू सुन्न सक्नुहुनेछ। इङ्ग्लिस मुभी हेर्नुभयो भने तपाईहरुको इङ्ग्लिस ल्याङ्ग्वेज छिट्टै इम्प्रुभ हुन्छ। मुभी हेर्नुपर्ने हुन्छ, सबटाइटल दिएको हुन्छ मुभीमा, सबटाइटल हेर्दै पढ्दै सुन्दै गर्नु भने तपाईको लिसनिङ पनि बढ्छ हैन, तपाईहरुको स्पिकिङ लेभल पनि बढ्छ, अनि तपाईहरुको साथसाथै सम्पूर्ण इङ्ग्लिस लेभल इन्क्रिज हुँदै जान्छ। मैले आज सिकाएका यी फर्मुलाहरूको थ्रुबाट तपाईहरुले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुभयो भने छिट्टै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुहुनेछ। Okay, how was the 10 formulas है? तपाईहरुलाई आजको 10वटा फर्मुला चाहिँ कस्तो लाग्यो त? तपाईहरुले यी फर्मुलाको माध्यमबाट सजिलैसँग इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ है। पक्कै पनि तपाईहरुको इङ्ग्लिस इम्प्रुभ हुँदैछ होला। मैले तपाईहरुलाई डेली भिडियोहरू हालिरहेको छु हैन, 60 डेज स्पिकिङ इङ्ग्लिस कोर्स भनेर तपाईहरुलाई मैले भिडियो बनाएको 31वटा भिडियो बनाएको छु, जसमा मैले बेसिक जिरो लेभलबाट इङ्ग्लिस कसरी सिक्ने, के के कुराहरू सिक्ने भनेर सिकाएको छु। त्यसमा तपाईहरुलाई मैले ग्रामरहरू पनि सबै सिकाइसकेँ, बेसिक रूपमा सिक्नुपर्ने कुराहरू हैन, क्वेसन बनाउन, इङ्ग्लिस टेन्सहरू, भर्बहरू सम्पूर्ण सिकाइसकेको छु। तिनीहरूको थ्रुबाट तपाईहरुले इङ्ग्लिसको बेस राम्रो बनाउनु भयो भने त्यस पछाडिका आइडियाहरू अब कसरी बिल्डअप गर्दै जाने, कसरी इन्क्रिज गर्दै जाने त हाम्रो लेभल भनेर आइडियाहरू म सिकाउँदै जानेछु तपाईहरुलाई। ओके, अब यति भन्दै आजका लागि तपाईहरुबाट म बिदा हुन चाहन्छु। तपाईहरुलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe भन्दै आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बबाई, यहाँहरूको दिन शुभ रहोस्।